साथीहरू, गुड मर्निङ, गुड मर्निङ। आज फेरि बुटोलको भ्यू पोइन्टदेखि हजुरहरूलाई नमस्कार छ है। बिहानको धेरै धेरै नमस्कार। मेरो YouTube channel Dhruv Khatri YouTube च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। ल हेर्नु साथीहरू, बिहानको भ्यू यति राम्रो जङ्गल छ, सुन्दर, एकदम शान्त छ, सिरसिरी हावा चलिरहेको छ। वाकिङ गर्ने, मर्निङ वाक गर्ने सम्पूर्ण जनताहरू पुरा तलदेखि माथि। ल हेर्नुहोस्, कोही यसरी बसेर हावा खाइरहनु भएको छ, कोही वाकिङ गरिरहनु भएको छ, कोही दौडिरहनु भएको छ, कोही झर्दै हुनुहुन्छ है, कोही उकालो लाग्दै हुनुहुन्छ। राम्रो छ। ल हेर्नुहोस् सिन। त्यसै गरी यहाँ राष्ट्रिय झन्डा फरफराइरहेको छ। ल पाणिनी उद्यानमा यसरी समितिले यो साफसफाइ गर्ने व्यवस्थापन मिलाउनु भएको रहेछ। यसलाई खुसी लाग्यो। तर यहाँ आएर पार्कमा पिकनिक मनाउने, राति आएर बियर खाने जति पनि हामी छौँ त्यसले चाहिँ साफसफाइमा ध्यान दिनु पर्यो। ल हेर्नु साथीहरू, यस्तो तरिकाले फोहोर गरेर ल हेर्नुहोस्, खाएर अनि यसरी कचडा फ्याँकिदिने। पार्क चाहिँ कसरी सफा हुन्छ साथी हो? ल साथीहरू, अब नबसिकन आज उकालो लाग्नु पर्यो। यो पाणिनी उद्यान होइन दाइ, हजुर आफ्नो इच्छाले साफसफाइ गर्नुहुन्छ कि नगरपालिकाले दियो भन्दिको? समितिले हो। गुड। समितिले पैसा दिन्छ हजुरलाई? ए राम्रो काम, एकदम राम्रो। ल हजुरले धेरै राम्रो काम गर्नुभएको छ, खुसी लाग्यो। पहिला आउँदाखेरि एकदम फोहोर हुन्थ्यो, त्यो ठुलोवाला झाडु लिएर खाएर यसरी डस्टबिनमा फाले त राम्रो हो नि, ठिक छ। खाऊ, इन्जोय गर। ल कार्टुन यसरी ल्याएर यहाँ बोतल फ्याँक्ने अनि बोतल फुटालिदिने, अचल फुटाल्ने बानी खराब। यो उसको समितिले दिएको तपाईँलाई, यो पार्कको समितिले? ए गुड। ल हेर त सिगरेट खाएर, ओहो। तपाईँले यो उ त प्लास्टिकको भाँडाहरू त बिक्री गर्नुहुन्छ होला नि, लान्छ?
के हरामी हो। अरे एक दुईजना साथी होला गएको त।
साथीहरू, हामी चाहिँ आज यतातिर
ए रक्सी लिन भनेपछि यो भ्यानमा उहाँको वरपर एक्लै।
हेलो साथीहरू, कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। आजको भ्लग स्टार्ट हुँदैछ यो जङ्गलबाट अनि यो हरियाली सुन्दर ठाउँबाट, जसको नाम हो पाणिनी उद्यान। निकै मनमोहक दृश्य देखिन्छ यहाँ बुटोलको। म मर्निङ वाकको दौरानमा करिब करिब 45 मिनट, 40 टु 45 मिनट घरदेखि हिँडेर लगभग 4 किलोमिटरको दूरी पार गर्दै म यो उद्यानमा आइपुगेको छु। यहाँ पुरा बिहान 4 बजेदेखि लिएर वाकिङ गर्ने मान्छेहरूको घुइँचो लागिरहेको हुन्छ अनि अहिले लगभग हल्का छटाक छुटुक हल्का फुल्का आइरहनु भएको छ। जङ्गलमा चराचुरुङ्गीहरूको आवाज मात्रै सुन्न सकिन्छ साथीहरू। आज बेलको पानी खाने, बेलको पानी खाने यो। ए। आजको हाम्रो शुद्ध शाकाहारी भोजन, घरको चामल, बिहान करेसाबारीमा टिपेको झिरौलाको सब्जी तरकारी अनि मुस्ताङको दाल, करेसाबारीको यो फर्सीको मुन्टा ताजा अनि यो करेसाबारीकै तिती करेलाको अचार अनि यो भने हामीले भैँसी पालिएको छैन, तर यो भने मही। यसरी हामीले खाउँ, स्वस्थ रहौँ। यो छ है साथीहरू आजको हाम्रो खाना।
हेलो साथीहरू, good morning, good morning, good morning, नमस्ते सबैलाई। मेरो युट्युब च्यानल ध्रुव खत्री युट्युब च्यानलबाट सबैलाई बिहानको नमस्कार छ। आज एकदम तराईमा पनि हल्का फुल्का पानी परेको हुनाले केही हल्का शीतल भएको महसुस भएको छ। तर पनि बिहानको मर्निङ वाक कन्टिन्यू। आज फेरि यही जङ्गलबाट, यही वनबाट हजुरहरूलाई नमस्ते टक्राउन चाहे।
कहाँ गाली गर्ने?
ल है साथीहरू, गुड मर्निङ। आजको बिहानको ब्रेकफास्ट पोलेको मकै गर्मीसँग। के अरे आँखा अस्पताल बनाउँदैछन् अरे, आँखा अस्पताल
त्यहाँ
त्यसमा जग्गा छ दाइको, त्यो राजीनामा गर्नु दिएको
बाटो खोला बनाइदिनु, बाटो बनाइदिनु।
लहरा टाइपको आउँदो रहेछ कि फुल, हेर्नु कस्तो राम्रो, आर्टिफिसियल जस्तो केरा टाइपको त अझ यस्तो कलर। ए।
साथीहरू नमस्कार, गुड इभिनिङ। आज बिहान पानी परेको कारणले गुड मर्निङ भन्नको लागि यो ठाउँमा आउन पाइएन, त्यसै भएर आज हामी गुड इभिनिङ गर्दैछौँ है। इभिनिङ वाकको दौरानमा हजुरहरूलाई स्वागत छ यो बुटोल भ्यू पोइन्टबाट। धेरै धेरै यात्रु पर्यटकहरू पनि यहाँ आइपुग्नु भएको छ। हामी दुईजना छौँ साथी, वाकिङ साथी। अनि यो हो बुटोलको भ्यू बजार। यहाँ बहुत गाडीहरू, मान्छेहरू, भ्यू पोइन्ट धेरै रमाइलो छ। र हेर्नु साथीहरू, यो लभ डाँडा, लभ घुम्टी भन्ने ठाउँ हो। लभ घुम्टी बुटोल भ्यू पोइन्ट रमाइलो छ, पुरा एकदम रमाइलो छ है साथीहरू। आज गणतन्त्र दिवसको उपलक्ष्यमा छुट्टी छ, त्यही भएर धेरैभन्दा धेरै पर्यटकहरू आइपुग्नु भएको छ। यो ठाउँ यहाँ माथिबाट घुम्टेबाट एउटा स्कुटीमा तिनजना आउँदै गर्दा, नुवाकोटबाट झर्दै गर्दा एक्सिडेन्ट भएको ठाउँ हो। ल हेर्नु साथीहरू, यहाँ अझ स्कुटी, मोटर स्कुटीको यो र अझ जुत्ता पनि रहेछ यार। हेर्नु त, जुत्ता पनि यहीँ छ, जुत्ता पनि रहेछ यहाँ। दुईजना केटीहरू एकदम अन the spot death भएको ठाउँ हो यो।
अरू राख्ने नै टिम्केर राख्ने छैन, अरू राख्ने त फाल्तु छ।
अँ त्यही उस हो। ल हेर्नु साथीहरू, पुरा पुरा स्कुटी, मोटरसाइकल, रमाइलो छ, रमाइलो।
है एकचोटि यहाँ पुग्छ कि तल खानु।
अनि एक एकवटा लिएर आएछ त्यही। बदेल पोखरी, बुटोलको बदेल पोखरीमा गेवात रेस्टुरेन्ट।
त्यहाँ गएको बाइक छ।
ल हेर्नु साथीहरू, यहाँ पार्किङ, यहाँबाट लिएर पुरा सरर यो पुरा रेस्टुरेन्टको पार्किङ हो। यति धेरै पार्किङ छ। ल हेर्नु साथीहरू, यो होटलको नाउँ हो गेवात रेस्टुरेन्ट। अब हामी गेवात रेस्टुरेन्टको दृश्य हजुरलाई देखाउँछु। एम्बुलेन्स पनि आइरहेछ, त्यो त माथि गयो त यार दिलु। ल अब हामीले पनि यहाँ छ्याङ खाएर जाने प्लान गर्दैछौँ। खाने हो छ्याङ? ल हेर्नु साथीहरू, यहाँ आमामा। ल हेर्नु साथीहरू, किचन वा यो पार्किङ रमाइलो। यहाँ छ क्या फ्यान? यहाँ ओहो हो हो, त्यही भयो नि। ल